हेर न, हिँड्न लाग्यो बेला कहाँ जान लागेको रे, साइतै बिग्रियो नि, नजाऊ कि क्या हो।
हेर न रिसाएको, अफिस जान लागेको भनौँ भने अफिस बन्द छ।
कहाँ अफिस जानु? हाम्रो अफिस हेर्ने मन्त्री कहाँ टिका लाउन जाने भनेका छन्, त्यहीँ जान लागे।
बाउआमाको हातबाट पो टिका थाप्नु पर्छ त।
बाउआमा भने त छँदैछन् नि, पहिले उहाँहरूको हातको टिका थाप्न पर्छ। के थाहा न यसपालि प्रमोसन पो भइन्छ कि।
यो चाकरी र चाप्लुसी गर्ने दिन कहिले जाला? सबैजना बलेको आगो मात्रै ताप्ने।
ताप्ने नै बलेको आगो त हो नि, निभेको आगोबाट त तातो आए पो ताप्नु।
तिम्रो छोरालाई पनि सँगै लैजाऊ टिका थाप्न।
छोरालाई चाहिँ किन लैजाने नि?
भोलि ठुलो भएपछि जागिर खान सजिलो हुन्छ कि भनेर नि।
तिमीले ठिक भन्यौ बुढा, ठुलो भएर विदेशिनु भन्दा त अहिलेदेखि नै चिनजान गरिराख्यो भने पछिलाई सजिलो हुन्छ।
भो भो, लिएर जानु पर्दैन।
ले भर्खर लिएर जाऊ रे, फेरि पर्दैन रे, किन नि?
यसरी चाकरी चाप्लुसी गरेर जागिर खुवाउनु हुँदैन है।
के गर्ने, यहाँ यस्तो नगरी सुखै छैन, आफू त गइन्छ। ल राम्रोसँग घर हेरेर बस्ने, म गएँ।
ओहो बहिनी, सिँगार पटार गरेर कता हो कि माइततिर हिँड्यौ?
कहाँ माइती जानु, अफिसबाट सबैजना मन्त्रीज्यू कहाँ टिका लाउन जाने भनेका छन्, त्यही जान लाग्यो। फेरि ती मन्त्री त मेरो मामाको छोराको साथीको मित पो रहेछन्।
मामाको छोराको साथीको मित, ए धेरै नजिकको नाता रहेछ। ल जाऊ जाऊ, टन्नै आशीर्वाद लिएर आऊ।
आशीर्वादै लिन जान लाग्या हो, न यसपालि अधिकृतै पो भइहालिन्छ कि।
मन्त्री नै आफन्त पर्ने रहेछ, अनि किन नहुनु? तर अधिकृत हुनलाई तिम्रो योग्यता पुग्छ र?
योग्यता पुग्ने होइन, धेरै भइसक्यो। फेरि दिलले त त्यति पढाएको छैन क्यारे।
तर एउटा कुरा थाहा छ तिमीलाई?
के कुरा?
नक्कली सर्टिफिकेटले जागिर खानेहरूलाई त छानबिन गर्दै धम्माधम कारवाही गर्दैछ अरे नि त। ल किन झस्के कि तिमी? महँगीको नाम सुनेर गरिब झस्के जस्तै गरी झस्क्यौ नि त।
हेर न त्यहाँ, मलाई सुनाके होली यसले।
के सोचे कि?
केही पनि होइन, छिट्टै पुग्न पर्ने, फेरि ढिला भयो भने मन्त्रीज्यू रिसाइ बक्सिन्छ भनेर सोचे।
ल ल छिटो जाऊ, फेरि अधिकृत नभइहाल, ठुलाबडा रिसायो भने त प्रमोसन होइन डिमोसन भइन्छ।
होइन मिजु, यो खानै नपाए त के खप्पामा हात लाएर बस्या?
खुब खान पाइयो। यत्रो दसैँको बेलामा तिते करेलाको झोलसँग भात खानु पर्यो। भित्रैदेखि आन्द्रा बटारेर वाक वाक आइरहेको छ।
अब के गर्नु त, आफ्नो रोगै त्यस्तै पऱ्यो, मासु खानु नहुने। धेरै मासु खानुहुन्न क्या, रोग धेरै लाग्छ।
फ्याउरोले अङ्गुर खान पाएन भने अमिलो छ भन्छ अरे।
ओहो, एक छाक मासु खान पाइनँ भन्दैमा आफ्नो मिचुलाई फ्याउरो चाहिँ नभनिहाल्नुहोस् के। के गर्नु त, अलिकति भए पैसा पनि त्यो आफ्नो मरुको छोरोलाई औषधि गर्दा सकिहाल्यो।
अनि अस्ति त घर बेच्या भन्नुहुन्थ्यो त, त्यत्रो घर बेच्या पैसा खोइ त?
यो मिचु पनि पत्रकारले ट्याक्क कुरो समाउँदा समाउँछ, घर बेचेर पनि कसैले दसैँ मनाउँछ? फेरि मलाई यो काटमार भनेको त मिचु पटक्कै मन पर्दैन नि।
त्यसो भए परम्परा रीतिरिवाजै नष्ट भइहाल्छ नि।
आफ्नो परम्परा रीतिरिवाज नमान्ने भने त होइन नि। मैले खसी काटेर खाँदिनँ पो भने त।
खसी काटेर नखाए जिउँदै टोक्ने त।
ओहो होइन मिचु, एक छाक मासु खान नपाउँदैमा के को गनगन गरेर अर्को वर्ष मजाले खुवाउँला नि।
बाबा, ए बाबा, टिका लाउन जाने होइन भने?
जाने भनेको त हो नि।
ल म त तयार भइसकेँ, छिटो आउनुहोस्।
ल ल म आइहालेँ। ए मिचु, टिका लाउनु जाने होइन?
जान्न म, जानुहोस् तपाईँ।
अरे कति ठुस्किरहे, मासु बिना त मरेकै रहेछ नि। ए मिचु, वर्ष दिनको चाडमा टिका लाउन जान्न भन्नुहुन्न?
ए यसपालि नजाने म, तपाईँ आफै जानुहोस्।
ल ल, अब जान्न भन्नुहुन्छ भने त मेरो के लाग्छ? हुन त दिउँसो चोरको बिबिकी छ भन्छन्, घरको हुने त एकजना मान्छे चाहिन्छ पनि।
तपाईँको घर कुर्न म पाले हो?
तपाईँलाई कसले पाले भनेको छ? हँ, तपाईँलाई कसले पाले भनेको छ? घरको रेखदेख पनि हुन्छ, यसो बसिदिनुहोस् पो भने त। अनि यो मिजु, 1 किलो चामल छ, तिते करेला झोल छ मजाले खानु होला। त्यो गमला पानी पनि बेला बेला हाल्दै गर्नु होला है।
झोकमाया, खै खै मन्त्रीको हातबाट टिका थाप्न गएको होइन, निधार त खाली छ नि, टिका लगाइदिएन।
आफू पुग्न ढिला भयो, मन्त्रीज्यू ससुराली गइसक्नु भएछ।
त्यस्तै ढिला गरेर त हो नि देशको विकास नभएको।
ल ल तिमी पनि लुगा फेर, ससुराली जाने होइन?
म नगए हुँदैन।
यत्रो वर्ष भइसक्यो ससुराली नगएको, के भन्लान्? ज्वाइँ त कस्तो निष्ठुरी रहेछ भन्दैनन्?
हुन त हो, छोरी उराउने बेला उरायो, अहिले के आउँथ्यो भन्ला। ए बुढी, तिम्रो माइतमा चामल त छ।
के रे, मेरो माइतीले भातै देख्न पाएको छैनन् भन्ठाने कि क्या हो?
नरिसाउ न, खाद्य संस्थानले चामल बाँड्न सकेन भनेर पत्रिकामा दिएको थियो, किन्न सकेन के भनेर।
हुन त हो, किनेरै खान्छु भन्दा पनि कतिपय जिल्लामा चामलै पाइँदैन।
अनि थाहा त रहेछ नि, कुरै नबुझी त्यसरी रिसाएर हुन्छ।
ल ल धेरै नगरौ, तिमीलाई जसरी भए पनि मिठै खुवाएर ल्याउला भएन? छिटो जाउँ हिँड।
छोरी पगाएदेखि अहिलेसम्म ससुराली गएको छैन, मिठो खुवाउने हो कि सातो खाने हो?
ए बाबा,
होइन के भन्छ यो? म पाइलट बाबा हो कि काली बाबा हो?
पाइलट बाबा पनि होइन, काली बाबा पनि होइन, तपाईँ दानवीर बाबा हो के?
हेरेर बोले कि आफ्नो साख्य लोग्नेको नाम काट्छेस्?
पुरुषहरूले चाहिँ हामी आइमाईहरूलाई जे भने नि हुने, हामीले चाहिँ दानवीर भन्नु नहुने। दानवीर भने पनि पछि फेरि मान गरेर बाबा त भनेकै छु नि।
ल ल नकरा, खुर्के हिँड।
असाध्यै अप्ठ्यारो बाटो रहेछ, एकैछिन बसौँ न है।
देखिस् विकट गाउँका मान्छेहरू कस्तो बाटो हिँड्न बाध्य रहेछन्। यस्तै बाटो हिँडेर विद्यार्थीहरू स्कुल जान्छन्, आइमाईहरू पानी पँधेरो गर्छन्। कुरो बुझ्नु छैन।
गाउँको विकास गर्छौँ भनेर भाषण गर्नेहरू सहर पसेपछि तपाईँ हामीले भनेर हुँदो रहन्छ। उफ, म त एकछिन बस्छु।
होइन यो कति जाने भयो कि? काल समय ठिक छैन के? यस्तो एकान्त भनौँ न, खुर्काइदियो।
कस्तो ठाडो उकालो रहेछ, मलाई त साह्रो गाह्रो भयो।
गाह्रो किन नहोस् त बुढा, उमेर पनि त ढल्किसक्यो नि।
उमेर ढल्किएको होइन, तिम्रो माइती जाने बाटो नै यसो ढल्केको छ। फता,
गाउँको बाटो सजिलो खोजेर कहाँ पाउँछौ? तिम्रो सहर जस्तो हो।
तिमीसँग लभ गर्न आउँदा यही बाटो नै कति छोटो सजिलो थियो, अहिले कस्तो लामो लागेको भए।
चुप लाग, छोराले सुन्ने गरी लभ गरेको कुरा गर्ने हो।
यसलाई सुनाउन त गरेको, मैले जस्तो दुःख नपाओस् भनेर।
किन नि? ल ल खुरुखुरु हिँड। ए बुढा के भयो फेरि?
पुरानो कुरा याद आयो त्यही भएर हेरेको।
के कुरा याद आयो?
तिमी र म भागेर आउँदा तिम्रो बाउले लखेटेको बाटो उठ्यो होइन, बुढाले त खुब लखेट्यो भाइ, लखेट्या लखेट्या गर्यो, लास्टमा थाकेछ लाने नै भयो भनेर छोडिदियो। दौडिनु त तिमी पनि खुब दौडेको थियो है।
खुरुखुरु हिँड त तिमी।
ए मम्मी, भोक लाग्यो, स्याउ खाऊ न।
कहाँ यो स्याउ खानु? यो त मामा घर लैजान पर्छ।
भोक लाग्यो भनेछ म ट्याङ्ग्रेले, त्यो नि त 200को स्याउ किनेछ।
जाबो 200को स्याउ किनेछ, कति नै किने जस्तो गर्छन्।
त्यो 200 त धेरै भयो, तिम्रो बाउले टिका लाएर त्यति त दिँदैन होला, त्योभन्दा बढी कति किन्नु फता।
आज यो भुन्टी साउनी कता गइछ? पसलमा को हुनुहुन्छ?
म छु नि, तपाईँ टिका लाउनु घर जानु भएन?
को छ र जानु? मनले खाएको मान्छे यहीँ छन्।
घर नगए पनि ससुराली टिका लाउनु जानु पर्ला नि।
बिहे नै नगरी कसको ससुराली जानु नि?
तपाईँको बिहे गरेको छैन?
आफ्नो अनुहार हेऱ्यो भने गरी जस्तो लाग्छ, तिम्रो अनुहार हेऱ्यो भने छैन जस्तो लाग्छ।
ममा चौरी परे जस्तो गाला चौरी परिसक्यो, किन बिहे नगरे त?
भने त केटी नपाएर एउटा कुरा सोधौँ भने
के कुरा हो सोध्नुहोस् न।
कस्तो अप्ठ्यारो लागिरहेछ।
अप्ठ्यारो मान्नु पर्दैन।
कुरा के भने नि, तिम्रो नाम के हो?
सीता। अनि तपाईँको नि?
तिम्रो सीता, मेरो राम।
कस्तो मिल्याएर छ राम सीता।
हामी वनवास जाने?
छ्या तपाईँ त
छि तिमी त
ए छोरी सीता,
बा आउनु भएछ, तपाईँ जानुहोस् जानुहोस्।
यही बेला बुढालाई आउनु पर्ने फेरि।
के छ तेरो हालखबर?
ठिकै छ, पढिरहेको छु।
पढ्दैछस् नि?
ओहो छोरी त आइपुगिस्।
ढोक गरे आमा।
ल भाग्यमानी भएस्। हेर्नुहोस् त यहाँ को आएछ।
खोइ के भयो?
बा ढोक गरे।
का मैले पनि ढोक गरेँ। बुढालाई छोरी भगाएको रिस अहिलेसम्म मरेको छैन जस्तो छ। कस्तो गुरेको, टिका सिका नलाइकन फर्किनु पर्यो क्या।
चुप लाग तिमी। बा ज्वाइँ चिन्नु भएन?
चिने, राम्रोसँग चिने। छोरी भगाउनेलाई चिन्दिन त।
बाबु हजुरबालाई नमस्ते गर।
बाबु नाति कति कक्षा पढ्छौ?
3 क्लासमा पुग्यो।
12 वर्षमा 3 कक्षा, राम्रै रहेछ। बाउकै को त गएछ नि त।
बिस्तारै पढिहाल्छ नि, कति गरेर?
बाउले राम्रो पढे पो छोराछोरीले पनि राम्रो पढ्छन्, होइन त ज्वाइँ? भनेर मान्छेहरू भन्दा रहेछन् क्या।
उहाँले पनि राम्रै पढ्न खोज्नु भयो नि बा, तर फेल भएर पो त छोरो पनि।
होइन बुढो, बाहिर बसेर कति गन्थन गर्नु भने, यत्तिका वर्षपछि छोरी ज्वाइँ आछन्, यिनीहरूलाई भोक पनि लागिसक्यो होला। ल हिँड नाति, भित्र जाउँ, ल हिँड।
जाऊ जाऊ, मलाई पनि कस्तो भोक लागिसक्यो। तिमी त कस्तो राम्रो भाइ। त्यो मलाई भित्र बचाऊ है, पुरा खतरो जस्तो छ।
ए बा म त टिका लाउन आएँ नि, ढोका है। भाग्यमानी भइस गए। ल आमा ढोका रे।
चिरञ्जीवी भएस्। ए बाबु आइपुगिस्? अनि बुहारी खोइ त, बुहारी त देख्दिनँ नि।
आउँदैछ नि, भुँडी बोकेको छ, अलिक गाह्रो भयो होला नि त।
होइन ए बुढी, के भन्छ यो मोरो?
त्यही त, एक महिना अगाडि त केही सुरसारै थिएन।
होइन बा आमाले के खसाखुसु गरे हुन्?
के होइन बाबु, बुहारीलाई एक्लै छोड्नु नहुने थियो।
अब के अन्त आउँदैछ नि त, ल आइपुगिहाल्यो नि, कहाँ जान्छ नि यो?
ढोकरे बुवा, ढोकरे आमा।
भाग्यमानी।
भाग्यमानी।
म यसो गाउँतिर घुमेर आउँछु नि आमा।
आउन पाएको छैन, के को गाउँ घुम्नु नि, भोलि घुमे भइहाल्यो नि।
भोलि त फर्किनु पर्छ नि, नआएको धेरै भयो, गाउँ कस्तो भयो यसो हेर्नु परेन। म त एकछिन यसो गाउँ पो डुलेर आउँछु त। ल लि।
थाकेर आयो होला बुहारी, हिँड भित्रै जाउँ।
आमा यो लिनुहोस्।
यो के हुन् नि बुहारी?
यो भुँडी।
भुँडी?
भुँडी?
उहाँ हजुरको छोरालाई खसीको भुँडी असाध्यै मनपर्छ, अनि त्यही भएर बोकेर आएको।
हाम्रो गाउँ कस्तो लाग्यो त भिनाजु?
गाउँ भन्दा पनि गाउँको साली असाध्यै राम्रो लाग्यो।
छ्या, भिनाजु पनि जिस्काउनुहुन्छ।
राम्रोलाई राम्रो भन्दा जिस्काएको हुन्छ।
त्यसरी जिस्काउनुहुन्छ? घर जाने होइन भिनाजु अब?
जान त जाने, मलाई त घुम्नै पुगेको छैन, गाउँ घुमाउ न।
ल हुन्छ आउनु।
ल जाउँ। साली का गाउँमा पनि लङ्गुर बुर्जा खेल्छन्?
खोइ हिजो अस्ति त थिएन, आज खेल्दै रहेछन्।
उहाँ सहरमा यो त फताले लङ्गुर बुर्जामा सबै पैसा मेरो झ्वाम पारिदियो। साली एकछिन है।
खोलो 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 खोलो, ल
फटा तिमी यहाँ पनि?
होइन के भन्छ यो, आफ्नो गाउँमा नआए कहाँ जानु? अनि तिमी चाहिँ किन आएको नि?
म त ससुराली आएको। तिम्रो घर पनि यही हो?
यतै त हो नि, तर अलि परतिर छ मेरो घर। ल आऊ खेलौँ, खेल्ने नि त।
खेल्दिनँ खेल्दिनँ, अस्ति पनि टन्नु पैसा खायो मेरो। म यहाँ फर्स्ट टाइम ससुराली आएको छु है, ससुरो बोलले टिका लाएर टन्नु पैसा दियो भने अनि म खेल्न आउँछु। ल है ल ल।
खोइ त टिका लाउने बेलामा ज्वाइँ नै बेपत्ता।
त्यही त।
आयो आयो
ल।
जे गर्दा पनि मलाई व्यङ्ग गर्छ यो बुढा त।
के सोच्नु भएको ज्वाइँले? दक्षिणा थोरै दियो भनेर सोध्नुभयो कि क्या हो ज्वाइँ?
थोरै होइन, सोचेको भन्दा धेरै पाएको हो।
टिका लाउने बेला पनि के पैसाको कुरा गरिराख्या बा? ज्वाइँ पैसाको लोभी हुनुहुन्न क्या? होइन त हजुर?
कस्तो नाटक गर्छ भाइ।
दुई चार दिन बस भनेको मान्या होइन।
ल त गएँ आमा, ल जाउँ।
ए बुढा, अब त हिँड्न नसक्ने भइएछ।
ठक्कै मार्दै जाउला नि, छोरालाई पनि सँगै ल्याउनु पर्ने।
ए दुई चार दिन उतै बसोस् न त, स्कुल पनि बिदा छ।
ल त ल, एकछिन बसौँ।
हुँदैन हुँदैन, यस्तो सुनसान ठाउँ छ, आफूलाई फेरि कस्तो पानी प्यास लागिरहेछ, अलि परतिर जाउँ अनि उतै बसौँला।
त्यही त, समय ठिक छैन, फेरि जता पाए त्यतै बस्नु पनि हुँदैन, फेरि हजुरहरू कहाँ पुग्नु पर्ने होला?
हामी त काठमाडौँ जाने, तपाईँहरू कहाँ जाने होला?
टिका लगाएर आएको, हामी पनि काठमाडौँ नै जाने हो।
ए राम्रै भयो, हामी पनि टिका लगाएर आएको, साथी पनि भयो।
अनि तपाईँहरू काठमाडौँ कहाँ बस्नुहुन्छ नि?
डाक्टर साहब, हामीले यहाँ कसले ल्याएको?
तपाईँलाई उहाँले ल्याउनु भयो।
हो, तपाईँलाई हामीले ल्याएको। हेर्नुहोस्, अहिले गाउँघर सबै ठाउँमा एउटा यस्तो गिरोह सक्रिय भएको छ जसले नजिकैको नाता पर्ने गरी चिनजान गर्ने अनि नसालु पदार्थ मिसेको खानेकुरा खान दिई गरगहना पैसा लुट्ने गरेका छन्। हो, त्यस्तै षड्यन्त्रमा तपाईँ पनि पर्नुभयो।
त्यस्ता ठग फतालाई समातेर कारवाही गर्नु पर्यो नि।
हामी त्यसमा लागि परेका छौँ, तर हाम्रो प्रयासले मात्रै केही हुँदैन। यसमा तपाईँहरू पनि सतर्क रहनुपर्छ। हेर्नुहोस्, एकैछिनको चिनाजानीमा कसैलाई पनि विश्वास गरिहाल्नु हुँदैन।
मैले त नखाऊ भने त हो नि, यिनले खाऊ खाऊ भने।
हेर्नुहोस्, अब यसरी एकले अर्कालाई दोष दिएर के गर्नुहुन्छ? एकैछिनको विश्वासले गर्दा लुटिनु भयो होइन? कुनै पनि अपरिचित व्यक्तिले दिएको खानेकुरा नखानुहोस् भनेर रेडियो टिभीले विज्ञापन गरेको थाहा छैन? हेर्नुहोस्, आज मात्र त्यस ठाउँमा 3-4 वटा घटना घटिसके। उहाँहरू पनि त्यसैको शिकार हुनुहुन्छ।
फता त्यो पनि पर्यो। यस्तो फतालाई त झुक्याउन सक्ने त्यो झन् कस्तो फता होला।
धन्न लुटे मात्रै, ज्यान बच्यो भन न, बेलैमा अस्पताल ल्याइदिनु पर्यो। जय होस् इन्सपेक्टर साहब।
संस्कारको ज्वरोले पार्यो सोतरा, घरमा हेऱ्यो घरै छाडा, बाहिर हेऱ्यो बाहिरै, घरमा हेऱ्यो घरमै छाडा, बाहिर हेऱ्यो बाहिरै, जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे, जता हेऱ्यो भत्क्या चाला कल्ले टल्लल्ल हे।